Hello friends, good afternoon. आज चाहिँ फेरि मेरो काम यस्तो छ हो, माली हो म त। यो साह्रो यस्तो झ्याप्पै भएर बाटो यस्तो भयो कि अन्त त्यसले गर्दा चाहिँ अलिकति सफा गरिदिउँ भनेर यस्तो बनाइदिउँ भनेर। यो काटिँदै, यो कैँचीले काटिँदै काटिँदैन, यस्तो प्रकारको यो पक्का हुन्छ कि कैँचीले भन्दा चाहिँ यो बरु कतिराले पुरा उदाउँदै एकैछिनमा भुत्तोर धेरै आएछ नि, सिनिक्कै बनाइदिउँ भनेको नि। खै टक्कै हो मिलाएर। अहिले लास्टमा हेर्नुहोस् त कस्तो मजाले मिल्छ यो। अझै मुनिपट्टि मिलाएकै छैन मैले कि, यो पनि काम आइहाल्छ सबै। यो उयसमा सिधै यसको फेदमा हालिदिनुपर्छ कि मल भइहाल्छ। यस्तोहरू साइड साइड अब ठुलो हुँदैछ जाँदैछ कि सबै निकालिदिनुपर्छ। त्यस्तै छ हो, काम नगरेको निकै दिन भयो नि त, अन्त आज चाहिँ लु भनेर गरिदिएको। सिनिक्कै छ, सिनिक्कै हुन्छ उकालो ठुलो हुन्छ नि बाटो, ठुलो बाटो हुन्छ कि। यो पुरिसकेको थियो नि त बाटो, घाम लागेको बेला ठिकै छ कि, पानी परेको बेला त आमै हिँड्दाखेरि लुगा सबै भिजिन्छ नि यो उयो भएर। त्यो कारण काट्दै काट्दै गर्नुपर्छ, वर्षमा 3 खेप काट्नुपर्छ हौ।
लुगा चाहिँ दामी, लुगा चाहिँ भिज्छ है।
लुगा त छ्याप्पै भिज्छ नि, जुत्ता लुगाहरू त छ्याप्पै बनाइन्छ नि। फेरि यस्तोमा साँप पुरा लुक्छ, यस्तो गरेर नि, यस्तो गरेर टाउको निकालिदिइरहेको हुन्छ त, तर केही गर्नु हुँदैन।
यस अँ
म त मार्दिनँ कि।
हाम्रो चाहिँ अस्ति के भयो भने यस्तोमै साँप बसेछ कि, अन्त उखालेर सबै फ्याँक्दियो नि हामीले।
ए होइन, साँप त बस्छ नि अमिर, कहाँ साँप बस्यो भनेर कहाँ उखालेर फ्याँक्नु।
पुरा बस्दो रहेछ।
तर तिमीहरूको ठिकै नानीहरू छ कि, नानीले गर्दा ए यस्तो कति बसेको बसेको म कति देखेको देखेको मैले।
नानीले गर्दा हौ।
मजा अब यस्तोभित्र मजा आउँदो होला नि तिनीहरूलाई, केहीले तातो होइन कि तिनीहरूलाई केहीले एट्याक पनि गर्दैन, केहीले देख्दैन पनि नि त।
तातो तातो पनि हुन्छ नि।
तातोको लागि त के बस्छ, साँपको चिसोमै चिसो जात हो कि, त्यसले देख्दैन नि कि, त्यसले गर्दा। अन्त सिकारहरू हेर्नु पनि सजिलो, अब यस्तोमा त्यो टाउको मात्रै निकाल्यो भने सिकारले कहाँ यत्रोमा चिन्नु सक्छ अन्त होइन, मजाले छ्यापछ्याप पक्रिदिन्छ क्या, हमेसा बसिरहेको हुन्छ। अस्ति मैले त एउटा बच्चाको त यसरी यसो गर्दा काटी पठाइदिएछु त, त्यो त गुर्बे होला, हातभरि खुन लाग्यो, यस्तो यसो कहीँ खुन छैन हो।
गुर्बे।
भरे त ए पक्का पनि केही न केही काट्यो भने यस्तै गर्छु नि त म, यस्तो यस्तो पठाएर हेरेको त ए के यताबाट निक्लेर त्यो जिउ चाहिँ यताबाट निक्लेर गएछ, टाउको चाहिँ यता यस्तोमा पो रहेछ, कसको यति माथि उयो छ, कसरी ठुङ्यो जाने हौ ठ्याप।
कहाँ गुर्बे, कहाँ गुर्बे, गुर्बेले ठुङ्यो भने नि एक हप्ता त एडमिट हुँदो रहेछ नि हस्पिटल। अस्ति हाम्रो स्ट्यान्डको एउटा दाजुलाई ठुङ्यो कि, यसरी नै गोड्दाखेरि चिरिक्कै भएछ। यसै हेर्दा पक्का साँपले ठुङ्ने भए त गुर्बे रहेछ होइन। एक हप्ता नि हात यत्रो हातको एक पत्रै जाँदो रहेछ नि।
मलाई साँपले अलिक चिक्क चाहिँ ठुङ्गेको कि, अलिकति दाँतले चाहिँ लागेको, मैले धोएर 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 निचारेर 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 पल्टिनु पाएन, पल्टिनु पाएन।
पल्टिनु पाएन होला नि त। पल्टिनु पाएन भने चाहिँ विष लाग्दैन नि,
पल्टेको भए चाहिँ फेरि साँप मेरो हस्पिटल कुदी हाम्रो त नजिक छ हस्पिटल गयो भने एकछिन मान्छेलाई त्यो गाडी ए त्यो त उयो लगाइदिइसकेको
भइहाल्छ। त्यो दाजुको त झन् कस्तो भएको, जुन दिन मोदी आउने दिन गाडी एउटै हिँड्नु दिएको छैन होइन, हात देखाउँदै कुदेको अरे।
अब कुद्नै पऱ्यो नि अन्त, ढिलो भयो भने त। फेरि साँपले ठुङ्दाखेरि कहिले पनि मान्छेले भन्छ नि ट्याप्पै बान्नु भन्छ नि क्या हो, कहिले त्यो चाहिँ एकदम गल्ती हो है। त्यो उसले नै भनेको सुनेको मैले कि, साँपको स्पेसलिस्टहरूले नै भनेको सुनेको कि एकदम गल्ती अरे, एकदम लु छोडिदिनुपर्छ अरे। र मुटुको धड्कन चाहिँ बढाउनै भएन, एकदमै कुल हुनुपर्छ मान्छे कि, अलिकति खुन तात्यो कि झन् साह्रो छिटो विष चढिहाल्छ अरे।
होइन नि, त्यो जुन चाहिँ त्यो ब्लड उकालो जान्छ नि, त्यो जहाँ ठुङ्गेछ नि त्यसको माथि त बाँध्नै पर्छ अरे हौ। मैले चाहिँ सुनेको।
बाँध्यो भने नि त्यस्तो अब त्यस्तो डरलाग्दो बान्छ जस्तो बान्छ भन्छ जस्तो लागेन हौ मलाई। उनीहरूको मैले चिकित्सकहरूले नै भनेको हो।
बाँध्छ होइन, बाँध्छ बाँध्छ, किनभने जहाँ ठुङ्छ नि त्यहाँ बाँधेर आउनु भन्छ नि। किन त्यो ब्लड फेरि उकालो गइदियो भने त हार्टतिर गइदियो भने त सक्यो नि त, ब्रेनमा जान्छ नि त।
बाँध्नु चाहिँ पर्छ होला कि, तर त्यस्तो टाइट चाहिँ होइन होला हौ।
टाइट होइन, अब ठिकै ब्लड उयो नहुने गरी
अहिले उयो हातमा त ठुङ्यो अरे, भरे घाँटीमा ठुङ्यो चाहिँ कहाँ बाँधिदिनु,
सक्यो। घाँटीमा ठुङ्यो भने त
घाँटी नै बाँधिदिनु होला नि, के चाहिँ गर्नु अन्त। ल छिट्टै छिटो लग्यो भने त बाँच्छ होला हौ है, छिट्टै छिटो लग्यो भने त बाँच्छ होला हौ है।
छिटो छिटो लग्यो भने त बाँच्छ होला, माम्बाहरूले चाहिँ बाँच्दैन।
माम्बाहरूले यो उयोहरूले के भन्छ हाम्रो यो कोब्रासहरूले स्प्याक्टिकल्स कोब्राहरू त डरलाग्दो हुन्छ, तिनीहरूले भेट्यो भने त सकियो नि।
माम्बा
एक घन्टा रहेछ नि, एक घन्टामा त उयो गऱ्यो भने गऱ्यो।
सबसे डरलाग्दो त माम्बा अरे नि त होइन, त्यो कालो।
सापमा थुप्रै उयो छ हौ, उयोहरू पनि त्यो ऱ्याटल स्नेकहरू पनि खतरा हो नि। तिनीहरू चाहिँ अब उयसकोहरू डेजर्टकोहरू। हाम्रो यो हिली एरियाहरूतिर चाहिँ माम्बा, उयो माम्बाहरू, यो कोब्राहरू खतरा हो।
माम्बा त अफ्रिकामा हुन्छ हौ बेसी जसो माम्बा
के माम्बा कहाँ इन्डियन माम्बाहरू छ नि हौ, छ नि इन्डियामा पनि के छैन, छ नि कोब्रा छ इन्डियामा छैन हौ, छ जस्तो लाग्यो।
छ। त्यसो हेर्दाखेरि
अब कोब्राको चाहिँ भारी नै हो इन्डिया। झन् अझै यो हाम्रोतिर त मान्छेले उयो नै गरेको छ, एक्सप्लोरै गरेको छैन कि कस्तो खालको साप हुन्छ छ नि है।
होइन कि
सापको भेराइटिज कति चाहिँ छ अन्त।
सिक्किममा पहिला यता यत्रो खालके ओइ यता यत्रो खालके कोब्रै थिएन त, आजकल पुरा निस्किन थालेको छ।
मैले कोब्रै देखेको छुइनँ अझ योपालि। ए अस्ति एउटा देखेँ उहाँनिर कि, अम्बो त्यो कोब्रा चाहिँ क्या डरलाग्दो कति हो भन्न, देख्नु चाहिँ पाइनँ कि मैले।
यत्रो लाइफ
टाउको चाहिँ ऊ पर होइन, उयो धुप्पी जतिको होइन, पुच्छर चाहिँ यहाँनिर हल्लिँदै थियो। भने कति चाहिँ लामो होला त्यो।
त्यही त, त्यो खालको कोब्राहरू थिएन नि सिक्किममा पहिला। यत्रो यति यतिको टाउको यत्रो मात्रै भएको। अहिले यो खालको कोब्राहरू फैलिएको छ, कहाँबाट आयो?
त्यही त
अचम्म लाग्दैछ। गरम
अस्ति देखेको नि हौ, अब ऊ माथि टाउको हल्लिँदैछ, पुच्छर त उहाँनिर हो भन्दा त त्यो कति झन्डै त्यो 8-9 फिट, 8-9 फिटहरूको थियो, कति हो 9 फिट भने कत्रो चाहिँ थियो होला त्यो साप।
यसको कटिङ चाहिँ यस्तो रहेछ नि त है,
यसो कटिङ चाहिँ यस्तो हो नि त होइन, क्या मजाले काटिन्छ। कैँचीले त मरे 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 काटिँदैन, मरे काटिँदैन कैँची।
चिप्लिन्छ चिप्लिन्छ नि त।
यो मजाले यस्तो गरेँ कि सर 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 यो लगायो हो, यो ढुङ्गाले यस्तो गरेर मजाले एकताल लगायो कि यो फेरि यो पाइन राम्रो नलगाएकोहरू यो उयोहरू त हो, सिक्कल, यो सिक्कल लगाएकै हो, यो उयो नै हो नि, सिक्कलले पनि एकै हुन्छ, उयो बनाएकै मैले नै यसरी घोटेर यसलाई क्या ढुङ्गाले घोटेर घोटेर खुर्पा बनाएर एकताल चाहिँ दल्नु मजाले यसो गरेर दुईपट्टि नै त्यहाँदेखि त छ्याक क्या मजाले काटिन्छ।
ए अहिलेको
यो कचियाहरू सबै मधेसी कचिया हो कि मैले दलेर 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 यसको यो बेँड गइहाल्छ। तर लाग्ने चाहिँ फेरि यति लाग्दिन्छ कि एकैछिन मात्रै, काट्दा काट्दैन यो अन्त यस्तो उयो भइसक्यो नि।
मधेसी कच्याले
यो अब लास्ट कटाइ हो, अब काट्नु पर्दैन, अब जाडो आएपछि काट्नै पर्दैन। लास्ट कटाइ यो यसको यो चियापत्तीको पनि सुरु गरिहाल्नु पर्ने छ, अब चिटिक्क बनाइदिइहाल्नु पर्ने छ। अर्को पालि चाहिँ फेत्तै लगाइदिने। अब हिउँदा हुन्छ नि, यो अब मार्चमा चाहिँ म यसको छुट्टै बनाएँ, छुट्टै त होइन मिलाएर क्या हो। यहाँ त फेरि बारी यस्तो ओह्रालो उकालो छ कि भोलि चाहिँ यस्तो मिल्दैन नि, साह्रो अग्लो भयो, टिप्नु साह्रो पर्छ। अन्त ड्रममा चढी कटिङ गर्नुपर्छ, हात त अन्त 3 दिन लाग्छ डल्लै गर्दा। अन्त यस्तो माथि यस्तो यस्तो गरेकोले नि हात त गलेर आम्मा हुन्छ नि।
साह्रो पर्छ नि।
योसँग म कति झुकिसकेँ नि, साँपै देखिन्छ नि गरेपछि त चाहिएन।
यो सुन्तलाको बोट चाहिँ हामीभन्दा बहुत एजेड है।
अँ यो त हामीले बुढोहरू
यो चाहिँ कोपाको टाइमको सुन्तलाको बोट है, यो देख्दै गरेको।
कोपाको टाइम सुन्ता यसले फेरि कत्रो कत्रो फलिदिन्छ नि। योपालि पनि अब मर्नु लागिरहेछ, सबै किराले खाइदिएछ बिचरा, अब यसको डेट हुन आँट्यो हो नि,
अब बहुत भन्थ्यौँ आम्मामामा, हामीले कति खायो कति खायो कति खायो।
मर्नु आँट्यो, अब मर्ने रहेछ अर्को पालि। अब फल्नु पनि पोहोरको पालि चाहिँ यति फल्यो, लास्ट फल्यो कि होइन, योपालि पनि फल्नु थियो, त्यो फलेकै हो नि। यो
कोपाको टाइमको, अन्त कोपाको टाइममा कोपाले खायो, कोपा त्यहाँदेखि
कोपाको टाइममा मात्रै हो, त्यो कोपाको टाइमदेखि अगाडि होइन। यो बेमाहरूको टाइममा हो कोपाको।
होइन कोपाको टाइमदेखि त कोपा, त्यहाँदेखि देवाले, देवाको टाइम देमाले, त्यहाँदेखि हामीले सानो होइन त्यहाँदेखि खाएको यो सुन्तलाको बोट।
सबभन्दा सुन्तला फेरि यही मिठो छ, अरूभन्दा सबभन्दा सुन्तला यो मिठो। यो त अत्रो पो हुन्छ, भित्र उयो हुँदैन।
अरू चाहिँ अब यो चियापत्तीको बोटहरू हो, यो सुन्तलाको बोटहरू हो, यो क्याक्टसहरू हो, क्याक्टसको भेराइटिस हो।
यहाँ त मेरो एउटा उयो थियो नि, ए पाकेछ त, खाइदिउँ है।
के चाहिँ
हो यो पाकेछ, अस्ति त्यो दुईवटा कालाले खाइदियो होइन,
पाएको छैन यसै सिङ ल ल
पाकेछ त्यस,
हेर्नुहोस् है, यस्तोहरू छ यो चाहिँ अर्ग्यानिकहरू।
पाकेछ त, तर अमिलो हुन्छ हौ यो, काँचै गरी उयोसँग गरेर मात्रै
यसलाई नि पकाउनु पर्छ, अन्त मात्रै गुलियो हुन्छ। अहिले मिठो हुँदैन है, अहिले पकाउनु पर्छ।
हुँदैन मिठो
टुप्पी चाहिँ काट्न,
होइन, हुँदै गर्छ यतिकै। यो टुप्पी रोप्यो भने चाहिँ फल्छ अरे नि त, हामीले चाहिँ उल्टा रहेछ नि त, टुप्पी चाहिँ फल्छ अरे कि, हामी चाहिँ उल्टा रोप्छ होइन।
टुप्पी म लान्छु त्यसो भए।
ए बोटलाई नै छोडिदिन्छ खासै। अब एकताल फल्यो अरे प्लेन साइडतिर चाहिँ एकताल फल्यो अरे हो, सबै माऱ्यो अरे, त्यहाँ टुप्पी रोपिदिँदो रहेछ नि त।
टुप्पीबाट छिटो फल्दो रहेछ।
कतिवटा छ नि अझै झन् उहाँनिर छ। अस्ति त झन् कतिवटा चाहिँ सबै कालाले खाइदिएको। अस्पताल स्याली छ कि, स्यालीको स्वरले गर्दाखेरि कालाहरू आउँदैन। मृगहरू पनि साह्रै देखेको छैन स्याली भुकेको। कत्रो चाहिँ भुक्छ अन्त त्यो गङ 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 भुकेपछि त।
सफा गराइ चाहिँ यो रहेछ नि त यसको इच्छा है। सधैँभरि नै एभ्री डे एभ्री मर्निङ यही हो काम, उठ्ने बित्तिकै।
मेरो त अब कामै हो अन्त, म गार्डनहरू म अन्त यो अझ झार गोड्नु डल्लै छ। अब यो बिहानै उठ्नु बित्तिकै सबै पहिला चाहिँ के गर्छु भने पत्ताहरू टिप्छु होइन, नभए त अन्त यो यत्रो रुखहरू चाहिँ पत्ता झरिहाल्छ नि, अहिले सबै झर्दैछ। पहिला चाहिँ उठ्नु बित्तिकै चिया खायो अरे, त्यहाँदेखि टक्कै केही आफ्नो रुटिन।
बिहान कति बजी उठ्छस्? बिहान कति बजी उठ्छ?
उठ्नु त 5:30मा।
5:30 र?
तर आजकल त जाडो छ र अलिक एकछिन फोन चलाउँछु हो, नभए त उठेपछि फेरि दाँत सात ब्रस गरेँ, एक चिया चाहिँ खाएपछि त राम्रो हुने।
अँ, जाडोमा चाहिँ अलिकति ठिकै छ, राम्रो हो, जिउलाई हेल्थलाई पनि राम्रो,
अलिकति अब त्यसले गर्दा नि हामी चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
हेल्थ पनि राम्रो हो। त्यसो आज गिफ्ट चाहिँ यो म लगेँ ल।
ल
ल यसको टुप्पो पनि रोप्नु पऱ्यो।
लैजा लैजा।
मैले सुनेको हो कि टुप्पो रोप्यो भने चाहिँ छिटो फल्छ अरे।
तर यो अमिलो हुन्छ है, नुनसँग खायो भने चाहिँ मजा आउँछ। नुन उयो चाट बनाएर क्या हौ।
होइन, अहिले खाँदैन, यसलाई पकाउनु पर्छ नि, टिप्ने बित्तिकै खानु हुँदैन नि
अस्तितिर त म आच जस्तो गर्दै गरेँ भने चाहिँ एउटा लिएर आउँथेँ, काटेर उयो गरेको अमिलो न अमिलो भएर त्यहाँदेखि त मलाई त मन पर्नै छोड्यो।
झट्टै।
झट्टै निम्बु स्याट्टै फल्दैछ अन्त नेपाली निम्बु स्याट्टै। तर योपालि यति डरलाग्दो सुन्तला झऱ्यो कि मैले कम्प्लेन पनि गरेको छु कि अब हर्टिकल्चर फोन गरेर कम्प्लेन गर्नुपर्ने छ। अहिले झर्छ नि सुन्तला। अब सबै झर्दा त आधी पनि नरहने रहेछ, एक पावा चाहिँ रहने रहेछ। सुरु मात्रै स्टार्टिङ मात्रै हो नि त सुन्तला त झर्नु त।
भनेपछि आजको लागि यति नै कि
कहाँ डल्लै गर्नुपर्छ नि आज, सबै सिनिकै बनाउनुपर्छ नि।
12 मिनट बाटो, यो मूल बाटो हो।
भयो अब
यहाँ माछाहरू छ, माछाको चारो अर्ग्यानिक सबै माछाहरू चाहिँ, माछाले चाहिँ कताबाट रातो रातो मजाले देख्दो रहेछ, तर यो चारो खाँदैछ एकजना। यहाँबाट सफा गरेको गर्दै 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 लगेर त्यहाँदेखि यता उकालो, आधी यता उकालो चियापत्ती बगान त्यहाँनिर।
यस्तोहरू चाहिँ यस्तोमा हालिदिनुपर्छ कि मल भइहाल्छ यतिखेर। त्यस्तो त केही हुँदैन नि, त्यस्तो दिनु पनि भएन,
यसको मल बनाउनु चाहिँ यो रहेछ नि त है।
मल हाल्नै पर्दैन, सबै यही मल भइहाल्छ।
त्यसो भए आजको लागि चाहिँ तपाईँको यति नै हो, अहिले विश्राम। हेभी भयो टाइम,
छोड्दै छोड्दै अहिले मिलाएर अहिले भरे 8 मिनटको मात्रै बनाउनुपर्छ कि, काट्नुपर्छ नि अहिले।
यता काटिहाल्नु पहिला,
यतादेखि यता घुमेर मात्रै हुन्छ नि, यो अप्ठ्यारो हुन्छ नि मलाई।
त्यो एउटा घामले हुँदैन रहेछ नि त।
यसरी त हुँदैन नि, यसरी गऱ्यो भने मात्रै हुन्छ। यता यता ल्याएर हुन्छ।
होइन, यतै फर्केर काट्न हो, त्यसो गर्दा पनि भइगयो नि अन्त।
यहाँ चाहिँ मिलाउनु अलिक साह्रो पर्छ हौ, अरू ठाउँमा मिलिहाल्छ नि, यहाँ चाहिँ अलिक मिल्दैन। लाग्ने छ हेर्नु छ भने हेर्दा क्या मजाले काटिन्छ।
भुत्तै छ भने फेरि मरे काटिँदैन, बरु उख्रिन्छ कि। लाग्ने खानु
चिप्लो हुन्छ नि त यो, चिप्लो चिप्लो चिप्लो।
लाग्ने हुन्छ मलाई कहाँ काटिन्छ। पहिला म त्यो उयो नभए।
पुस।